जय मसीह, यहाँहरू सबैजनालाई स्वागत छ। फेरि पनि आज अर्को एउटा नयाँ भिडियोमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आशा गर्दछु परमेश्वरको अनुग्रहले यहाँहरू सबैजना सन्चै अनि आरामी हुनुहुन्छ होला। म तपाईँहरूको माझमा आज यस्तो भिडियो लिएर आएको छु जुन कुरा एकदमै आजको युवा पुस्ताको लागि एकदमै खाँचो छ। र हामीले चाहिँ यस संसारमा हुँदाखेरि किन परमेश्वरलाई हामीले युवा अवस्थामा नै उहाँलाई खोज्नुपर्छ, किन परमेश्वरले तिम्रो जवानी अवस्थामा, तिम्रो युवा अवस्थामा नै आफ्ना सृष्टिकर्तालाई स्मरण गर भनेर भन्नुभयो, ती कुराहरूको बारेमा तपाईँहरूलाई आज म बताउनेछु। थोरै यो सानो बाइबलीय सन्देश, छोटो यो भिडियो तपाईँको माझमा म लिएर उपस्थित भइसकेको छु। र यदि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र यदि भिडियो लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नुहोला। र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ यहाँले कमेन्ट पनि गर्नुहोला। र म तपाईँहरूलाई आज भिडियोमा अब अगाडि बढ्नेछु, कति पनि ढिला नगरिकन। परमेश्वरले हामीलाई यो संसारमा ल्याउनु भयो, हैन, बनाउनु भयो, हामीलाई जीवन दिनुभयो। उहाँको उद्देश्य हाम्रो जीवनबाट के छ त? हामीले परमेश्वरलाई किन खोज्नुपर्छ? युवा अवस्थामा नै किन खोज्नुपर्छ? धेरै जवान अनि युवा अवस्थाको पुस्ताहरूले मैले यो कुराहरू भनिरहेको सुन्छु कि परमेश्वरलाई त बुढो भएपछि विश्वास गरे नै हुन्छ, अहिले त यो जवानी अवस्था हो, हामीले किन परमेश्वरलाई विश्वास गर्नु पर्यो, किन उहाँको डर भय मान्नु पर्यो? जब म बुढो हुन्छु, बुढो भएपछि यो त बुढेसकालमा म परमेश्वरलाई विश्वास गर्छु, त्यही समयमा म पश्चाताप गर्छु, त्यही समयमा म परमेश्वरमा विश्वास गर्छु भन्ने धेरै जवानहरूलाई मैले देखेको थिएँ। यो त धर्मकर्म गर्ने काम टाइम अहिले होइन, बुढेसकालमा हो, यो चाहिँ बुढापाकाहरूले गर्ने कुराहरू हुन् भनेर त्यो कतिपय कुरा मैले धेरै जवान मार्फतबाट सुनेको छु। यो एकदमै गलत हो। परमेश्वरले हामीलाई जीवन दिनुभएको छ, तपाईँलाई मलाई, हैन। यो जीवनको उद्देश्य के छ त? हामीले पुरा गर्नु पर्यो नि त। हामीले युवा अवस्थामा उहाँले गर्न चाहनुभएको कुरा हामीले खोजेर उहाँको उद्देश्यलाई पुरा गर्न सक्नुपर्दछ। हामी बुढो भएपछि युवा अवस्थामा गर्न सक्ने काम हामीले गर्न सक्दैनौँ। हामीले अहिले नै के को लागि परमेश्वरले हामीलाई बनाउनु भएको हो र किन उहाँलाई खोज्नुपर्छ, हैन, त्यो कुराहरू म तपाईँलाई आज बताउनेछु। र सबैभन्दा पहिलो छ जीवनको उद्देश्य जान्नलाई। हामी किन यो संसारमा आयौँ, हामी कसरी आयौँ, किन आयौँ, हैन, जीवनको उद्देश्य थाहा पाउनलाई यो संसारको सृष्टिकर्ता को हुनुहुन्छ? मानिस त त्यत्तिकै छैन, यो सबै थोक बनाउनु हुने कोही न कोही सृष्टिकर्ता हुनुहुन्छ र उहाँलाई हामीले जान्न सकौँ, हैन, यो वास्तवमा हामीले उहाँलाई खोज्न सकौँ भनेर जीवनको उद्देश्य थाहा पाउनको निम्ति उहाँले हामीलाई बनाउनु भएको, चुन्नु भएको हो। यो कुरा हामीले युवा अवस्थामा थाहा पाउनु पर्दछ, जवान अवस्थामा हामीले थाहा पाउनु पर्ने हुन्छ। यदि हामी संसारको कुराहरूमा अल्मलिरह्यौँ, म जवान छु, मैले अब हरेक कुरा गर्न सक्छु, मैले चाहे अनुसार मैले जीवन जिउनु पर्दछ, म कुनै पनि रोकटोकमा सहन सक्दिनँ, परमेश्वरले त्यो आज्ञाहरूमा म रहन सक्दिनँ, मलाई गाह्रो हुन्छ भन्ने तपाईँहरूलाई लाग्दछ भने तपाईँहरू युवाहरू तपाईँले गलत सोचिरहनु भएको छ। परमेश्वरले तपाईँलाई तपाईँको जुन अवस्था युवा अवस्थामा नै उहाँको काम गर्न तपाईँले पर्दछ र उहाँलाई जान्नु पर्दछ र जीवनको उद्देश्य थाहा पाउनु पर्दछ। म संसारमा किन आएँ, सृष्टिकर्ता को हुनुहुन्छ, मलाई बनाउनु हुने र मैले के गर्नुपर्ने हो यो जीवनभरि र यो जीवन पश्चात मेरो कहाँ जान्छ जीवन भनेर यहाँले थाहा पाउनु पर्ने हुन्छ। र त्यो थाहा पाइसकेपछि हामीले परमेश्वरमा जब हामी खोज्छौँ, हैन, उहाँको हामी अगाडि जान्छौँ, नजिक जान्छौँ, उहाँलाई ढकढक्याउँछौँ, हामी उहाँको अगाडि जाँदछौँ, तब परमेश्वरले हामीलाई हाम्रो सामु उहाँले उपस्थित हुनुहुन्छ, हैन। जब हामीले खोज्छौँ तब उहाँ हाम्रो हृदयमा उहाँ आउनुहुन्छ, हैन। जब हामीले खोज्दैनौँ त हामीले भेट्टाउन सक्दैनौँ। उहाँले येशूले भन्नुभएको छ, माग त तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। हामीले खोज्नु पर्दछ, हामीले युवा अवस्थामा नै खोज्नु पर्दछ। हामीले बाँकी नराखौँ समय, म पछि म गर्छु, हैन, त्यो समय नराख्नुहोस्। परमेश्वरलाई आज नै खोज्नुहोस्। तपाईँहरू संसारको जीवनमा आज व्यस्त हुनुहुन्छ होला, हैन, के कामहरूमा तपाईँहरू अल्मलिरहनु भएको छ होला। परमेश्वरको अगाडि उपस्थितिमा जानको निम्ति तपाईँहरूलाई कुनै कुराले पनि रुकावट गरिरहेको छ, रोकिरहेको छ भने ती सबै कुराहरूलाई हटाउनुहोस् र परमेश्वरको नजिक तपाईँ जानुहोस् र आफ्नो जीवनको उद्देश्य थाहा पाउनुहोस्।
र युवा अवस्थामा नै परमेश्वरको तपाईँहरूले महिमा गर्नुपर्ने हुन्छ। त्यस कारणले आज परमेश्वरले हामीलाई जुन उद्देश्यको लागि बोलाउनु भएको थियो त्यो पुरा हुनुपर्दछ। जब हामीले खोज्छौँ, हाम्रो सारा हृदयले, सारा सोच अनि सारा समझ शक्तिले हामीले खोज्दछौँ, उहाँलाई भेट्टाउनेछौँ। तपाईँहरूको माझमा शैतानले कतिपय समयमा यो कुराहरू पनि तपाईँहरू जवान पुस्ता युवाहरूलाई के हाल्दछ भने, अहिले समयमा तैँले मोज मस्ती गर्ने हो, संसारको कुराहरूमा अल्मलिरहने हो, तेरो इच्छाले जे चाहे त्यो गर्ने हो, परमेश्वरको रुकावट त्यो बन्धनमा बाँधिएर त बस्ने होइन, परमेश्वरको आज्ञाहरू पालन गरेर बस्ने होइन भन्ने कुराहरू तपाईँको हृदयमा हाल्न सक्दछ। तपाईँहरूले के मैले ग्यारेन्टी लिन सक्छौँ कि हामी कसैले जीवनको ग्यारेन्टी छ कि हामी बुढेसकालसम्म भएर हामी बुढेसकालसम्म हामी बाँच्छौँ भने कसैले ग्यारेन्टी चाहिँ छैन। आज संसारमा हामी छौँ, हाम्रो जीवन अनिश्चित छ। हामी कति बेला कुन बेला हामी यो संसारमा बाँच्छौँ, कति समयसम्म हामी बाँच्छौँ, कसैलाई पनि थाहा हुँदैन। त्यो शैतानको झुट हो। बुढेसकालमा त्यो समय भएपछि पछि पछि भन्ने त्यो तपाईँहरूलाई एउटा समय परमेश्वरलाई जान्ने अगाडि बहुमूल्य समय, उहाँलाई जान्न सक्ने समयलाई त्यसले तपाईँहरूलाई अल्मलाइरहेको छ। परमेश्वरलाई तपाईँले साँचो रूपले चिन्न दिँदैन। यस्ता कुराहरू तपाईँको हृदयमा हाल्दछ। त्यो शैतानको आवाजलाई तपाईँले नसुन्नुहोस्। परमेश्वरलाई आज नै, अहिले नै तपाईँहरूले खोज्नुपर्ने आवश्यक छ, उहाँलाई जान्नुपर्ने आवश्यकता छ, ख्रीष्टलाई तपाईँहरूले चिन्नुपर्ने आवश्यकता छ। तपाईँहरूले भोलि पर्सि होइन समय तपाईँहरूले त्यो टाइम नराख्नुहोस्, परमेश्वरमा आज नै जानुहोस्। उहाँले भन्नुभएको छ आज नै तिमीहरूको उद्धारको दिन हो भन्नुभएको छ। जब हामी परमेश्वरमा नजिक जान्छौँ, यस संसारमा तपाईँहरू अल्मलिरहनु भएको छ, यस संसारको थोकमा तपाईँहरू भुलिरहनु भएको छ होइन, पापमय स्वभावमै तपाईँ जिरहनु भएको छ भने तपाईँले परमेश्वरलाई चिन्न सक्नुहुन्न, उहाँलाई तपाईँले देख्न सक्नुहुन्न। र तपाईँ जब उहाँलाई तपाईँले देख्न सक्नुहुन्न, तब तपाईँले यस संसारमा रहेर उहाँको काम के गर्ने हो, तपाईँको जीवनमा परमेश्वरको उद्देश्य के छ, तपाईँ यस संसारमा रहेर उहाँको निम्ति के काम गर्ने हो, के को निम्ति तपाईँ बनिनु भएको हो, तपाईँहरूले थाहा पाउनु हुँदैन। जब तपाईँ परमेश्वरलाई खोज्नुहुन्छ, उहाँसँग उपस्थितिमा तपाईँ रहनुहुन्छ, परमेश्वरको घनिष्ठता सम्बन्ध परमेश्वरसँग जब तपाईँको हुँदछ भने त्यसपछि मात्र परमेश्वरले तपाईँको जीवनमा पूर्ण रूपले काम गर्न सक्नुहुनेछ। यदि तपाईँले परमेश्वरलाई चिन्नु भएको छैन, उहाँलाई जान्नु भएको छैन भने होइन, तपाईँ यस संसारमा अल्मलिरहनु भएको छ भने तपाईँले उहाँको मुहारलाई देख्न सक्नुहुन्न र उहाँको महिमा तपाईँको जीवनमा चम्किन सक्दैन। र हामीले परमेश्वरलाई किन खोज्नु पर्दछ भने हामी चाहिँ संसारका थोकहरूबाट होइन बच्नको निम्ति, गलत निर्णयहरूबाट हामी बच्नको निम्ति पनि हामीले परमेश्वरलाई खोज्नु पर्दछ। जब हामी परमेश्वरको वचनलाई पढ्छौँ, जब परमेश्वरको वचनलाई हामी जान्दछौँ, हामीले त्यहाँ थाहा पाउँछौँ कि हामीले के गर्ने के नगर्ने होइन, तब मात्र थाहा पाउँछौँ। जब हामी संसारमै हुन्छौँ, संसारको कुराहरूमा अल्मलिरहन्छौँ होइन, हामी यसमै रमाइरहन्छौँ भने हामीलाई थाहा हुँदैन हामीले परमेश्वरको नजरमा के सही हो के गलत हो, उहाँ हामीले थाहा पाउँदैनौँ। जब हामीले परमेश्वरमा जान्छौँ, नजिक जान्छौँ, उहाँलाई खोज्छौँ, उहाँको उपस्थितिमा नजिक हुन्छौँ, तब तपाईँले थाहा पाउनुहुनेछ मैले के गर्नुपर्ने हो यस संसारमा, मैले के गलत काम गरिरहेको छु, तपाईँले थाहा पाउनुहुनेछ। जब तपाईँले आफ्नो जीवन पूर्ण रूपमा पश्चाताप गरी तपाईँले परमेश्वरलाई दिनुहुन्छ, त्यसपछि पवित्र आत्मा तपाईँको जीवनमा आउनुहुन्छ र पवित्र आत्माले तपाईँलाई यस संसारमा सल्लाहकारको रूपमा काम गर्नुहुन्छ। तपाईँले के गलत गरिरहनु भएको छ, के गर्नुपर्ने हो, सबै कुरा पवित्र आत्माले तपाईँलाई सिकाउनुहुनेछ। यदि तपाईँको जीवनमा पवित्र आत्मा हुनुहुन्न भने तपाईँले जीवनमा गलत निर्णय पनि गर्न जानु सक्नुहुनेछ। तपाईँले गलत निर्णय होइन, कुलतहरूमा फस्ने कुराहरू, नचाहिने कुराहरू, खाने पिउनेहरू कुराहरू होइन, यस संसारको थोक विलासमा अल्मलिने कुराहरू हामीलाई त्यो थाहै हुँदैन के गलत हो के सही हो, हामीलाई थाहै हुँदैन। संसारको ज्ञानले मात्रै थाहा पाउँछौँ कि यो सही हो गलत हो, तर त्यो संसारको ज्ञानले परमेश्वरलाई हामीले चिन्न सक्दैनौँ। परमेश्वरलाई चिन्नको निम्ति उहाँले छुट्टै ज्ञान दिनुहुन्छ तपाईँ हामीलाई। हामी संसारका आज ज्ञानले परमेश्वरलाई चिन्न सक्ने, जान्न सक्ने भइदिएको भए आज संसारमा कति धनी मानिस छन्, कति बुद्धिमानी मानिस कहलाइएको छन्। यस संसारको ज्ञान बुद्धिले उनीहरू आफूले आफूलाई बुद्धिमान भनिरहेका छन्, तर किन ख्रीष्टलाई चिन्न सकिरहेका छन्, किन ख्रीष्टलाई इन्कार गरिरहेका छन् त? कारण के हो भन्दाखेरि परमेश्वरले दिनुहुने ज्ञान तिनीहरूमा छैन, पवित्र आत्मा छैन, त्यस कारणले उनीहरूले परमेश्वरलाई चिन्न सक्दैनन्, त्यस कारण इन्कार गरिरहेका छन्। म जब तपाईँ परमेश्वरमा नजिक आउनुहुन्छ, उहाँलाई खोज्नुहुन्छ, पवित्र आत्मा आउनुहुन्छ र तपाईँले गर्नुपर्ने कामहरू उहाँले सिकाउनुहुनेछ। तपाईँ सही बाटोमा हिँड्दै हुनुहुन्छ, गलत बाटोमा हिँड्दै हुनुहुन्छ, पवित्र आत्माले तपाईँलाई सिकाउनुहुनेछ र उहाँले चाहिँ तपाईँको जीवनमा मध्यस्थ गर्नुहुनेछ, तपाईँलाई डोर्याउनुहुनेछ, तपाईँ सँगसँगै येशू ख्रीष्ट हिँड्नुहुनेछ। जवान अवस्थामा उहाँले तपाईँलाई काम गर्नुहुनेछ। आज हेरौँ बाइबलमा हामीले कति घटना देख्न सक्छौँ कि जवान अवस्थामा नै परमेश्वरले महान काम गर्नुभएको कुराहरू। योसेफलाई पनि जवान अवस्थामै उहाँले छान्नुभयो, दाउदलाई पनि जवान अवस्थामै छान्नुभयो। धेरैजना यस्ता बाइबलमा छन् घटनाहरू हामीले हेर्न सक्छौँ, पढ्न सक्छौँ कि जवान अवस्थामै उहाँले आफ्ना चुनिएका दासहरूलाई काम गर्नको निम्ति उहाँले युवा अवस्थामा नै प्रयोग गर्नुभयो। त्यस कारणले आज हामीले परमेश्वरलाई उहाँको उपस्थितिमा जानको निम्ति, उहाँलाई खोज्नको निम्ति, हामीले परमेश्वरको नजिक जान, उपस्थितिमा जान हामीले ढिला गरिरहेको छौँ भने नगर्नुहोस्। किन भन्दा पहिलो कुरा त अब यो संसारमा धेरै समय होइन छ जस्तो मलाई लाग्दैन, किनभने अन्त्यको समय आइसकेको छ र हामीले अन्त्यको समयमा परमेश्वरको काम गर्नुपर्दैछ। तपाईँ समय नराख्नुहोस् होइन, तपाईँ टाइम नराख्नुहोस्, आज नै अहिले नै परमेश्वरलाई खोज्नुहोस्। तपाईँको जीवनमा परमेश्वर आउनुहुनेछ। पश्चाताप गर्नुहोस्, सही प्रकारले तपाईँ पश्चाताप गर्नुहोस् र उहाँमा तपाईँ जिउनुहोस्। र जब हामीले परमेश्वरलाई खोज्छौँ र हाम्रो जीवनमा अर्को कुरा के पनि पाउँछौँ भने तनाव र चिन्तामा पनि हामीले शान्ति पाउँछौँ। जब हामी परमेश्वरलाई चिन्छौँ, उहाँलाई सत्य रूपले खोज्छौँ भने उहाँले हामीलाई हामीमा प्रकट गर्नुहुनेछ र तब हामीले छुट्टै प्रकारको एउटा महसुस हुनेछ हाम्रो हृदयमा। त्यो शान्ति दिने परमेश्वर मात्र हुनुहुन्छ, येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यो शान्ति तपाईँले कुनै पनि रुपियाँ पैसा अरू कुनै पनि थोकमा तपाईँले पाउन सक्नुहुँदैन। जुन ख्रीष्टले दिनुहुने शान्ति जब तपाईँले महसुस गर्नुहुनेछ तब तपाईँले थाहा पाउनुहुनेछ उहाँ कति महान परमेश्वर हुनुहुन्छ, कति प्रेमिलो परमेश्वर हुनुहुन्छ। हामीलाई केही कुरामा पनि हामी फिक्री गर्दैनौँ जब उहाँ हामीमा आउनुहुन्छ होइन, पवित्र आत्मा जब हामीलाई काम गर्न थाल्नुहुन्छ हामीलाई केही कुरा पनि फिक्री हुँदैन, हामीलाई तनाव हुँदैन, हामी शान्तिमा जिउन सक्छौँ। येशू ख्रीष्टलाई हामी विश्वास गऱ्यौँ भने आज जवान अवस्था, जवान पुस्तालाई धेरै तनाव छ, धेरै चिन्ता छ यो संसार अनि यो संसारको थोकहरू कुराहरूमा होइन, धेरै कुराहरूमा तनाव छन्। तर हामीले सबै कुरा परमेश्वरको हातमा राख्नुपर्दछ। चिन्ता अनि फिक्रीहरू सबै उहाँको हातमा हामीले राख्न सक्छौँ यदि हामीले उहाँलाई चिन्यौँ र हामीले खोजेर उहाँलाई भेट्टायौँ भने। त्यस कारणले परमेश्वरलाई तपाईँले खोज्नुहोस्। तनाव अनि शान्तिमा पनि तपाईँहरू बाँच्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई शान्ति दिनुहुनेछ होइन। हरेक परिस्थितिमा तपाईँहरू भएर जानुपर्ने अवस्थामा पनि परमेश्वरले तपाईँलाई ढाडस दिनुहुनेछ, तपाईँलाई साहस दिनुहुनेछ, तपाईँलाई बलियो पार्नुहुनेछ उहाँले। र तपाईँ परमेश्वरसँग सँगसँगै हिँड्नुहुनेछ। उहाँले तपाईँलाई कहिले पनि एक्लै छोड्नु हुँदैन। उहाँले भन्नुभएको छ, संसारको अन्त्य, जगतको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु भनेर येशू ख्रीष्टले भन्नुभएको छ। उहाँले हामीलाई कहिले पनि छोड्नु हुँदैन र कहिले पनि उहाँले हामीलाई त्याग्नु हुने छैन। र धेरै जवान पुस्ता होइन, युवा अवस्थामा धेरै कुराहरू यो पनि हुन्छन् कि भविष्यको चिन्ता अनि भविष्यको डरको कारणले गर्दाखेरि धेरै आज बाँचिरहेका छन्। मेरो जीवनमा मैले चाहे अनुसार कुराहरू भएनन् भने के हुन्छ होला भन्ने धेरैजनाको मनमा चिन्ता अनि फिक्री छ। भविष्यको चिन्ता अनि फिक्रीमा आशा पाउनको निम्ति आशा हाम्रो केवल परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। उहाँमा नै छ हाम्रो भविष्य सबै थोक। उहाँ नै सुरुवात हुनुहुन्छ र उहाँ नै अन्त्य हुनुहुन्छ। हाम्रो सुरुवात पनि उहाँलाई थाहा छ र हाम्रो अन्त्य पनि उहाँलाई थाहा छ भने हामी किन चिन्ता लिने, किन तनाव लिने त? सबै कुरा उहाँलाई थाहा छ। उहाँको नियन्त्रण बाहिर हाम्रो जीवनमा केही पनि हुँदैन। सबै कुरा उहाँको योजना अनुसार नै हुन्छ। उहाँको योजनाभन्दा कुनै पनि कुराहरू बाहिर हुँदैनन् भने हामी तनाव अनि चिन्ता किन लिने हो? यो कुरा थाहा पाउनको निम्ति तपाईँ परमेश्वरलाई खोज्नुपर्ने हुन्छ। उहाँमा जब तपाईँ थाहा जानुहुनेछ होइन, जब तपाईँले खोज्नुहुनेछ, तपाईँले भविष्यको चिन्ता अनि कुनै पनि तनावको कुराहरू तपाईँको जीवनमा आउँदैनन्। तपाईँ तनाव रहित होइन, शान्तिमा एउटा छुट्टै प्रकारको आनन्द तपाईँको हृदयमा आउनेछ। र सबैभन्दा महत्त्वपूर्ण काम यो हो कि उहाँले हामीलाई चुन्नुभएको, उहाँले हामीलाई एकलौटो पुत्र दिनुभयो र हामी बाँच्यौँ र हामी द्वारा अरू मानिस पनि हामी बाँच्नु पर्दछ, सुसमाचारको कार्यहरू हामीले गर्नुपर्दछ। हो, त्यस कारणको लागि पनि उहाँले हामीलाई युवा अवस्थामा हामीलाई छान्नुहुन्छ र चुन्नुहुन्छ, हरेकलाई चुन्नुहुन्छ उहाँको काम गर्नको निम्ति। कुनै उमेर छैन। तर मैले विशेष आज यो भिडियोमा भनेको कारण चाहिँ मेन फोकस बढी चाहिँ मैले युवा अवस्थाको जवानहरूको लागि गरेको हो। परमेश्वरलाई हामीले सबैजनाले खोज्नु पर्दछ, चाहे त्यो बच्चा होस्, चाहे जवान होस्, चाहे बुढो होस्, हामीलाई सबैले खोज्नु पर्दछ, सबैले उहाँलाई जान्नुपर्नेछ, सबैले उहाँलाई चिन्नुपर्ने आवश्यकता छ। तर मेन आजको फोकस चाहिँ जवानमा रहेको कारणले गर्दा मैले यो कुराहरू तपाईँहरूलाई भनिरहेको छु। र उहाँको काम गर्न र उहाँको राजदूत बन्नको निम्ति हामीले उहाँलाई खोज्नुपर्छ, उहाँलाई भेट्टाउनुपर्छ। उहाँको काम हामीले पवित्र आत्मा बिना गर्न सक्दैनौँ। उहाँको काम परमेश्वरलाई नचिनिकन, उहाँको मुहारलाई नदेखिकन, ख्रीष्टलाई नजानिकन हामीले गर्न सक्दैनौँ। त्यसकारण हामीले परमेश्वरलाई जान्नुपर्ने अनि उहाँलाई खोज्नुपर्ने आवश्यकता छ। र जसले खोज्छ त्यसले अवश्य नै भेट्टाउनेछ। म भिडियोलाई अन्तिम गर्नभन्दा अगाडि एउटा वचनको खण्ड यहाँहरूलाई पढेर म भिडियोलाई अन्त्य गर्नेछु। यसै लेखेको छ यर्मिया 29:13मा, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। आमेन। के भन्नु, आफ्नो सारा हृदयले हामीले उहाँलाई खोज्नु पर्यो र तिमीहरूले मलाई खोजेर पाउनेछौ भन्नुभएको छ। साँच्चै नै उहाँलाई खोज्नुहोस् र तपाईँले भेट्टाउनुहुनेछ। उहाँ कस्तो महान अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ भने तपाईँले थाहा पाउनुहुनेछ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहेँ र यो भिडियोलाई अन्त्य गर्नभन्दा अगाडि म तपाईँको माझमा केही कुरा राख्न चाहेँ। यस सेवकाईको निम्ति, यस सुसमाचार कार्यको निम्ति, धेरै मानिसको माझमा पुर्याउनको निम्ति, यस सेवकाई, यो युट्युब च्यानल मार्फत सेवकाईलाई यो निरन्तर दिनको निम्ति, यो काम नरोकिनको निम्ति यदि यहाँले केही सहायता गर्न चाहनुहुन्छ, आर्थिक सहयोग गर्न चाहनुहुन्छ यस च्यानलको वृद्धिको निम्ति, परमेश्वरको कामको निम्ति भने स्क्रिनमा दिएको क्युआर कोड छ, यहाँले त्यस मार्फत गर्न सक्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।